दलित शब्द हटाउने कि राख्ने भन्ने कुरा चाहिँ ठुलो कुरा होइन। यसको नाम फेर्ने कि राख्ने भन्ने कुरा चाहिँ ठुलो कुरा होइन। बार बार भन्ने र बताइरहेको कुरा चाहिँ के हो भने खुकुरीलाई फुलको नाम दिँदैमा, गुलाबको नाम दिँदैमा त्योबाट आउने प्रेमका, त्योबाट आउने सुगन्धका वा त्यसको उपस्थितिले मान्छेलाई पार्ने प्रभावमा चाहिँ फरक पर्छ भन्ने मलाई लाग्दैन। एउटा फुललाई, एउटा खुकुरीलाई लिएर फुल सम्झिएर चाहिँ यसरी मुखमा चाहिँ घुमाउन थालियो भने, अनुहारमा रगेट्न थालियो भने त्यसले त्यो खालको स्पर्शले त्यो आनन्द दिलाउँछ भन्ने चाहिँ त्यो लाग्दैन त्यो उसमा। त्यसैले यो शब्द राख्ने कि फाल्ने, यो शब्द राख्ने कि हटाउने भन्ने कुराले चाहिँ कुनै अर्थ राख्दैन। तर अर्थ चाहिँ के मानेमा राख्छ भने यो शब्द हिजो किन राखिएको थियो, यो शब्दभित्र पर्ने मानिसहरूलाई दलित बनाएर किन राखिएको थियो त भन्दा आफू बाहुन बन्नलाई अरूलाई दलित बनाइएको हो, आफू ठुलो बन्नलाई अरूलाई सानो बनाइएको हो, आफूलाई प्रतिष्ठित देखाउनलाई अरूलाई असभ्य बनाएर राखिएको हो, आफ्नो हाइट उच्चो देखाउनलाई अरूको खुट्टै काटेर भए पनि होचो बनाउनु पर्छ भन्ने हो नि त। खासमा त यो समाजको अहिलेसम्मको संरचनाको आनीबानीहरू हेरियो भने चाहिँ आफूलाई माथि देखाउन ऊभन्दा छुट्टै प्रतिस्पर्धा गर्ने वा ऊभन्दा छुट्टै मेहनत गर्ने भन्दा पनि उसलाई कसरी तल खाल्डोमा गाडेर आफूमाथि कसरी डाँडोमा देखिन सकिन्छ।